Star Digital, entertaining the nation.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
जेन्सा कार्पेट, हाम्रो नै राम्रो।
जेन्सा कार्पेट।
लगाऊ Joy Papaya Sun. Joy. Beautiful by nature.
Fit हुँदैमा हिट हुँदैन। Honda original spare parts, किनकि ओरिजिनल भने ओरिजिनल हो।
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना, पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको,
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। नियो, quality living.
Marketed by AdPad, ANS Group of Companies.
सकिगयो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त।
सकिगयो नि। अब के गर्ने भने नि सानो, घाँसलाई चाहिँ यसरी समाउने हो, अनि यो आँसीले काट्ने।
मुकान त आँसीले घाँस काट्नै आएन, हात दुखो।
कठै मेरो सानोको हात। एकैछिन है त सानो।
बल्ल घर मुन्तिस, बल्ल आयो आमाको याद। ओइ जिग्री, फेरि कता?
यो कैँची लिन आएको थिएँ क्या म ते।
अब घाँसलाई समात्ने, कैँचीले काट्ने। ओके?
बहिनी, के भयो? किन रोको?
दाइ, अब त यो जिग्रीले अति नै गरिसक्यो, यसलाई त म तान्नै नसक्ने भएँ।
अब यी भान्जालाई दया मायाले होइन, बल प्रयोग गरेर घर लिएर आउनु पर्ने भयो बहिनी।
के हो? लाज छैन, शरम छैन, खुर्क गरेर हिँड।
यहाँ छिमेकीको
के को छिमेकी छिमेकी? मलाई केही थाहा छैन। के को छिमेकी? के को मामा? तिमीले मामा चिनेकै छैनौ। खुर्क गरेर हिँड। दिनभरि परालिया छ, हिँडेको छ, घर जानु छैन, केही छैन। म तिमीलाई देखाउँछु अब।
मामा, बाटो लागौँ।
दाइ, के भयो दाइ?
ए हेर्न बहिनी, अरूको तालुमा त आलु फल्छ भन्थे, मेरो तालुमा त जिग्री भान्जाको छिमेकीले चप्पल फलाइदियो।
मेरो दाइमाथि यत्रो हातपात!
भाउ, तिमी कन हातपात गर्ने कन त म पानी भित्र गए पनि क्या छोडुलाई
पड्काउने आओ।
त्यही त।
मेरो दाइमाथि हातपात गर्ने तेरो कत्रो हिम्मत, हँ? टाढाबाट आएर मेरो छिमेकी त भइस्, तर म को हो भन्ने कुरा तैँले थाहा पाइनस्। अब थाहा पाउँछस् म को हो भन्ने कुरा। मेरो छोरो बिगार्ने आज म कसैलाई छोड्दिनँ। हँ जिग्री खै?
म यता घरमा आइसकेँ माते।
ए बाबु, त घर पो पुगिस्?
हजुर। मातेले राम्रो धुलाई हान्नुभयो। आमा भनेको यस्तै हुनुपर्छ। गुड, प्राउड अफ you माते। मामाले पनि तालुमा राम्रो छाप छोड्न सफल हुनुभयो। तपाईँ मामाको तालु सेक्दै गर्नु, म उता मान्ठाको के कति क्षति भएर छ बुझेर आउँछु।
अब कोही काहीँ कतै जानु पर्दैन, खोजेर भित्र।
ठिक गरिस् बहिनी तैँले अहिले। मात्तेन पनि यी भान्जा त उत्पातै मात्या रहेछन् नि। अब यिनको काइटो बस्छ।
परेको यो झरी मनको नजरले हेरी मेरो मन तन चोरी अनौठो जादुगरी। यो धड्कन यो तडपन यो सारा जीवन के गरी के गरी के गरी भयो मन्जुरी। सुस्तरी सुस्तरी माया बस्यो बेसरी। के गरी के गरी
सकिगयो नि।
ओहो प्रभात सर, नमस्कार छ है।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै। अनि के छ त हालखबर? रेडियोतिर के छ?
रेडियोतिर पनि ठिकै छ। के गर्नु, रेडियोको स्टेसन म्यानेजर भइसकेपछि एकैछिन फुर्सद पाउँदैन। अहिले पनि एउटा कार्यक्रममा हिँडेको।
ए प्रभात बाबु, त्यो रेडियोतिर केही काम खाली छैन? लौ न, मेरो यो बलेलाई पनि केही जागिर लगाइदिनु पर्यो।
एउटा समाचार भन्ने मान्छे त चाहिरहेछ, के छ भाइले भन्न सक्छ त?
एउटा ट्रायल हनाउनुहोस् न, अक्षर त यसले राम्रै चिन्छ, समाचार भन्न बेर पनि लाउँदैन।
ठिक छ ठिक छ, एकछिन उहाँको म ट्रायल लिन्छु, उहाँलाई रेडियोमा पठाइदिनु ल।
दाजु नमस्ते।
नमस्ते नमस्ते, आइपुग्नु भयो? तपाईँको ट्रायलको लागि एउटा समाचार तयार पारेको छु मैले, यो पढेर सुनाउनु त मलाई।
निवर्तमान प्रधानमन्त्री एवं नेकपा।
ए रोक्नुहोस् न रोक्नुहोस् रोक्नु, समाचारलाई कहाँ गीतको शैलीमा पढिरहनु भएको? समाचार त समाचार शैलीमा पढ्नु पऱ्यो नि।
ए म त अलि भाका हालेर पढ्दा झन् राम्रो सुनिन्छ कि भनेर पो त। ल ल सुन्नुहोस् है त। निवर्तमान प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पार्टीमा कुनै पनि स्थान नभएको बताएका छन्।
हो ल, यतिको चाहिँ चल्छ। लु भरेबाट नै समाचार पढ्न आउनु। अहिले स्टुडियोको समय अनुसार बेलुकीको 8 बजेको छ।
नमस्कार, बेलुकी 8 बजेको मेरो एफएम समाचारमा स्वागत छ। म बलराम कटवाल। सबैभन्दा सुरुमा यस बुलेटिनका मुख्य समाचारहरू। नेकपा वरिष्ठ नेता खनालको उपचार सरकारले गर्ने, गगन थापाद्वारा सरकारको आलोचना। फेवातालमा डुङ्गा सञ्चालन, मास्क नलगाउनेलाई चढ्न नदिने।
ल यो सितेवाको छोरो बल्यो होइन?
कोभिड प्रभावित अर्थतन्त्र उकास्ने सरकारको योजना, खोपसँगै राहत प्याकेज घोषणा।
ए होइ होइन रेडियोमा समाचार भन्ने पो भइसकेछ त।
पूर्व सन्ध्यामा साउदी अरबले रिहा गर्यो पाकिस्तानी कैदी।
तँ बान चाहिँ यो जगल्टालाई रेडियोको एन्टिना बनाएर हिँड, सिग्नल टिप्छ होला नि होइन?
अन्तर्राष्ट्रिय समुदायको स्वागत। ओलम्पिक खेलमा ब्राजिलियन खेलाडी।
सिँगाने।
सर्ट प्यान्टमा भाडामै त होला नि,
एउटा प्रतिष्ठित सञ्चार गृहमा काम गर्ने सञ्चारकर्मीको ड्रेस कोडलाई लिएर होच्याएर बोल्नु भनेको त्यति सुखद कुरा भएन है। मान्छे यहाँ रेडियोमा समाचार भन्ने भइसक्यो,
त्यो त थाहा छ मलाई। हिजो त्यो रेडियोमा समाचार पनि सुनेको थिएँ मैले। भले बधाई छ है तँलाई।
अब अरूले प्रगति गर्छन्, तेरो काम भनेको त्यही बधाई दिँदै बस्ने भयो। केही गर्नु पर्यो के? यसरी डुकु लठक भएर हिँडेर भएन, काम केही छैन, कसरी बाँच्छस्? खानाले मरिन्छ त भाइ यसरी त। ल मसँग त्यति टाइम पनि छैन, लागे म, पछि कुरा गरौँला। Point out.
के समाचार भन्न थालेको थियो यो आँपेले, यसको यत्रो फुर्ती।
लु नमस्कार गरेँ है सर। ए है होइन है प्रभात सर, अब हजुर त रेडियोको म्यानेजर जस्तो मान्छे, मेरो त्यो कक्रोचे बान के त भन्दाखेरि आखिरमा हो नि लखर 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 डुलेर हैरान गरिसक्यो। त्यसलाई रेडियोतिर यसो अल्झाइदिनु पऱ्यो। लो
तपाईँ चिन्ता नलिनु, कक्रोच भाइलाई रेडियोमा अल्झाउने काम मेरो भयो, बरु उहाँलाई रेडियोमा पठाइदिनु है त।
हस्।
सर नमस्कार।
नमस्कार नमस्कार, बस्नु। आइपुग्नु भयो?
हजुर त्यही त, हाम्रो बाबुले मेरो जागिरको लागि हजुरसँग कुरा गर्नुभएको रहेछ।
त्यही भएर आएको म त।
हो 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 हो, तपाईँको बुवाले मसँग कुरा गर्नुभएको थियो। लो आजैबाट लाग्नुहोस् काममा।
अनि काम चाहिँ त्यही समाचार भन्नेमै त होला नि, होइन सर?
अहिले समाचारमा चाहिँ ठाउँ खाली छैन। तपाईँको काम चाहिँ चिया पकाउनेमा हो।
प्रभात सरले ककेलाई जागिरमा लगाइदिने भनेका छन्, पक्कै समाचार भन्नेमै होला जागिर।
हेलो,
कको जागिरमा लागि छैन त? केमा लागि? समाचार भन्नेमै हो?
हो बाउ हो, समाचार भन्नेमै हो। मैले रेडियोमा चिया पकाउने काम पाएँ। आजको मुख्य समाचार यही हो।
मरिगएछ नि बान, रेडियोमा समाचार भन्ला भनेको चिया पकाउने पो जागिर।
ए यता सुन, अबदेखि हाकिमलाई चिया ल्याउँदा सर चिया भनी अनि राख्ने, बुझिस्? जा। हुन त एउटा प्रतिष्ठित सञ्चारकर्मीसँग सँगै बसेर खाने औकातको मान्छे चाहिँ होइन त, त्यही पनि मसँग बसेर खाने रहर गरिहालिस्। अब आइन्दा मलाई कर नगर्नु, मसँग टाइम छैन, सब कुरा पोइन्ट आउट गरेर।
त सञ्चारकर्मी भए पनि तर म साथी साथी त हो नि त, हेपाइती अलिक बढी भयो कि।
छोडिदिउँ त्यस्ता कुरा, त मेरो चिया पकाउने पिउनुहोस्, लेभल मिल्दैन भाइ। आम संसारको भाषामा तैँले मसँग सँगै बसेर खाने रहर गरेको भएर मात्र मैले खाइदिएको। अब मेरो समाचार भन्ने टाइम भयो, म लागेँ।
सुन्न बले, मलाई तैँले समाचार भनेको हेर्न मन लागेको छ क्या। म पनि तँसँग रेडियो जान्छु नि ल।
ल ल हिँड हिँड, रहर पनि अनेक छ पिउनका। हिँड।
परेको त्यो झरे मनको नजरले हेरी मेरो तन मन चोरे अनौठो जादुगरी यो धड्कन यो तडपन यो सारा जीवन।
अहिले स्टुडियोको समय अनुसार बेलुकीको 8 बजेको छ।
प्रधानमन्त्री शेरबहादुर ओलीद्वारा राजीनामा। ओलीको राजीनामा जिल्ला प्रशासन ओखलढुङ्गाद्वारा स्वीकृत। शेरबहादुर ओलीको राजीनामालाई लिएर एकै घरका दाजुभाइको कुटाकुट। गृह मन्त्रालयद्वारा सुरक्षा व्यवस्था जिल्ला मन्त्रालयद्वारा सुरक्षा व्यवस्था कडा पार्न निर्देशन। सबै सुरक्षाकर्मीहरूलाई घरै बस्नु, बाहिर कतै ननिस्कनु भनेर अर्थमन्त्रीले भने अरे।
खेलकुद समाचारमा काभ्रेको मण्डन देउपुरमा लुडो प्रतियोगिता, सरिताले लगातार 3 खेल जिता, सुशीला फायर। फिफाद्वारा सरितालाई एक वर्ष खेलाडी घोषित।
के समाचार पढेको? रेडियोको बदनाम होइन, सञ्चार मन्त्रालयले पत्र काटेको छ। यस्तालाई समाचार वाचक राखेर अब कसलाई पो राख्ने होला समाचार वाचकमा?
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
खुपिका बाउ, छोरोले रेडियोमा समाचार भन्छ, सुनिदिनु त पर्यो नि, कि कसो हो?
अहिले स्टुडियोको समयअनुसार दिउँसोको 3 बजेको छ।
दिउँसो 3 बजेको बुलेटिनमा स्वागत छ, म कक्रोच। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। सरकार परिवर्तन भए लगत्तै प्रधानमन्त्रीद्वारा खोप केन्द्रको निरीक्षण, सबै जनताले निशुल्क खोप पाउने घोषणा।
होइन, कता के मिलेन यो रेडियोको?
प्रमुख प्रतिपक्षी दलद्वारा सरकारको कडा आलोचना, आज संसद
फ्रिक्वेन्सी चेन्ज भयो कि क्या हो खुपिका बाउ?
ए है ए है, अब मेरै छोरोले रेडियोमा समाचार भनेको सुनौ न।
बाढी पीडितले अझै राहत पाएनन्, जनमानसमा
रेडियो बोकेर मेरो घरसम्म नआएको भए हुन्थ्यो, मेरै घरमा पनि रेडियो त थियो त।
नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले आज विभिन्न खोप केन्द्रको निरीक्षण गर्नुभएको छ। खोप केन्द्रको
अस्तिदेखि बिग्रिएको यो ठाडो नबनाइ हुँदैन।
ए यता सुन, अबदेखि हाकिमलाई चिया ल्याउँदा सर चिया भन्ने अनि चिया राख्ने कुरो बुझिस्?
हस्।
जा।
सकिगयो नि। अब नजरबन्दमै पर्दिराखे। यो कारावासको जीवन चाहिँ कति दिन बिताउनु पर्ने हो अब? हेलो,
यत्रो दिन खात्थै बस्यो, आई तमी नहुँदा घरै कैथो निसाइलो भयो।
के गर्नु त सानो, मलाई पुरा गिरफ्तार हानिदिएर नजरबन्दमा राख्दिया छ के, नभए म त्यहीँ त हुन्थेँ नि।
मुकन त तुमिकन देख्न जाति मन लाग्या, क्या गर्ने होला त?
ओके, म आइहालेँ नि त ल।
भान्जा, कोसँग कहाँ जाने कुरा गरे?
मेरो साथी ककेले एकछिन बोलायो के मामा।
कके नै सके, आज त भान्जासँग सुत्ने हो म। रातभरि मामा भान्जा कुराकानी गरेर सुत्नुपर्छ। ल खुरुक्क सुत्ने भान्जा।
त्यसै मान्ठाले तालु पड्काएको होइन नि, बानी बेहोरै छैन सेक्लुको। सेक्लु खोइ, सेक्लुको झोला होइन। ड्रोन मिस्टर जिग्रीलाई काम लाग्ने सामान रहेछ नि।
अनि दाइ, आजकल चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ नि?
म त आजकल त युट्युब व्यवसायतिर लागेको छु। यसो आफू कतै जाँदाखेरि रमाइलो रमाइलो राम्रो राम्रो दृश्यहरू खिच्यो, युट्युबमा हालिदियो, पैसा त मालामाल। मैले त खिच्नका लागि त ड्रोनै किनेको छु नि, यहीँ लिएर आएको छु।
भनेपछि मेरो दाजु युट्युबर पो?
तिम्रो मन बदलिएछ मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ, गला छ। ओहो, यस्तो मिठो आवाज त रेडियो मार्फत सारा जनताले सुन्नै पर्छ।
तपाईँको बुवा खोइ?
के थाहा मलाई, के थियो होला?
मेरो 5000 पैसा लगेका थिए, अहिलेसम्म फर्काएका छैनन्। त्यही पैसा उठाउन आएको।
ए बाबोले, बाबोरो चाहिँ घर छोडेर हिँडेको 4-5 दिन भइसक्यो। जिन्दगीदेखि विरक्त लाग्यो। अब म घर फर्किन्न होला भन्दै थिएँ, उतै देवघाटतिर गएर बस्छु होला भन्दै थिएँ। अब त फर्किन्न नि होला।
तपाईँको बाउ त साह्रै फटा रहेछ, अर्काको पैसा खाएर कहाँ चाहिँ भाग्दो रहेछ। हेरौँ म पनि।
जिगी बोरो होइन, के हो यो?
यसलाई चाहिँ ड्रोन भन्छन् पाण्डु। म त अब भ्लगर पनि भएँ नि त।
भल्गर छाडा? हुन त तपाईँ कन्सा सज्जन मान्छे हो र, छाडै त हो नि।
भल्गर होइन के पाण्डु, भ्लगर। यसबाट खिचेर युट्युबमा हाल्ने हो, डो कमाउने हो। यसलाई माथि आकाशमा गएर सब खिच्दिन्छ। पखै त, म माथि आकाशबाट तेरो घर खिच्दिन्छु।
होइन होइन जिगी बोरो, होस् पर्दैन,
नकरा न पाण्डु, माथिबाट कम बबाल देखिन्छ।
यहाँ उडाउन मिल्दैन के, यो गाउँमा ड्रोन उडाउने अनुमति छैन। पुलिसले थाहा पायो भने मार्छ के।
अब कुरा गर्छ घाँस। भ्लगरलाई पुलिसले केही पनि गर्दैन। ल हेर तेरो घर।
भयो भयो भयो, जानु।
खोइ खोइ म पनि हेरौँ। ओहो, कस्तो राम्रो देखिँदो रहेछ है। ए बा देवघाटै गएर छन् होइन?
त्यही भएर अघिदेखि ड्रोन नउडाउनु नउडाउनु भनिरहेको थिएँ त। मान्छेको पित्त थैलीले काम नगरेपछि कसको बाउको के लाग्दो रहेछ?
अब तेरै बाउको लाग्छ नि उहाँ मकैबारीमा।
त्यही त भनिरहेको छु। अब रनेले मेरो बाबुको ढाड छेकाउनु भएन।
तेरो आन्तरिक मामिलामा मलाई बाल, मैले फुटेज पाइहालेँ, सकिगयो नि।
नेपाली सेनाको हवाई गस्ती थियो कि के थियो होला अघिको त्यो?
ए मेरो पैसा तिर्नुपर्छ भनेर यहाँ आएर लुकेको छस् भने डाका?
होइन, प्रेसर बढेर गर्मी भएर घरमा बस्न गाह्रो भएर यहाँ आएर बसेको मात्रै हो। पैसा त तिर्ने हो, तर एकछिन चाहिँ नबोलौँ ल, मलाई गाह्रो हुन्छ के। बरु आउनुहोस्, खाटमै सुतेर कुराकानी गरौँ।
सुत्दिनँ म, खुरुक्क मेरो पैसा चाहियो।
टेम्परमा आएर त पैसा उठ्दैन त भाइ, नरिसाइकन यहाँ आउनुहोस् न, म दिन्छु त पैसा, आउनुहोस्। साँच्ची मैले तपाईँको कति पो पैसा तिर्नुपर्ने छ साथी?
5000।
5000 हो है। लो है लो है लो है, तिर्छु। लो है लो है लो है लो है लो है।
ओए, अर्काको मकैबारीमा खाट हालेर झुल टाँगेर सुत्ने त अचम्मको सोख रहेछ तेरो।
खासमा म यहाँ सुतेकै होइन हजुर।
दुनियाँको मकैबारी फाँडेर बिन्दाससँग सुत्ने यस्ता फटालाई चार गाउँ नै कटाइदिनु है बाबु। फटा।
दाइ, तपाईँले त्यो खिच्न भनेर ल्याउनु भएको ड्रोन कि के जाति रे, त्यो भनेको कस्तो हुन्छ?
ए, तैँले अहिलेसम्म ड्रोन नै देखाएको छैन? ल पख, म लिएर आउँछु। ल, झोला यहाँ फालेको छ, पाइन्ट फेरि त्यहाँ छ। ल, खोइ त मेरो ड्रोन?
ओहो जिग्रीजी, के छ, चिनिन्छ मलाई?
तँ भात मारला मात्रै होइन, तेरो बाउ काकु, काकुको बाउ बाङ्गे, बाङ्गेको बाउ डन्डे, डन्डेको बाउ सिलिङ्गे।
पुगो पुगो पुगो।
हो, तेरो सात पुस्तालाई नै चिन्छु म। बरु यो के हो, चिनिन्छ?
अनि जिग्रीजी, एकदमसँगले यो त ड्रोन होइन भनेको, अनि यो ड्रोन बोकेर के को छायाङ्कनका लागि हिँड्नुभयो?
यसो भ्लग बनाऊ कि भनेर हिँडेको के यदुमे।
होइन ए जिग्रीजी, तपाईँलाई यो ड्रोन राम्रोसँग चलाउन आउँछ त? खोइ ल्याउनुहोस् त जिग्रीजी, यसको कन्डिसन के रहेछ म विचार गरिहाल्छु।
मलाई अलि आउँदैन होला हो यदुमे।
ए कुरा गर्नुहुन्छ जिग्रीजी, यसको खास पण्डितै मै, यसको नरन्ता मैले गरिदिएको। डबाट नाम जुरो, डम्बरे राख्दा त्यति राम्रो नसुनिने भएकाले ड्रोन भनेर मैले नामाकरण गरिदिएँ।
तँलाई सानोतिनो लोप्पाले चाहिँ नपुग्ने रहेछ। हेरौँ।
लु घ्यार घ्यार घुरघुर सुरु भयो, कन्डिसनमै रहेछ नि त। उठो। लु बाटो लागो त। अब एकैछिन पख्नुहोस् है त जिग्रीजी, म यो ड्रोनले गाउँ पुरै सोरेर एकदमसँगले एउटा दृश्य खिचिहाल्छु।
ओए यदुमे, ड्रोन खोइ?
त्यो दुई घरको बिचबाट उता गइरहेछ। दृश्य खिच्ने क्रममा ड्रोन बेपत्तासँग बतासियो जिग्रीजी, तर तपाईँ बिल्कुलै निधार नखुम्चाउनुहोस्। अब तपाईँ घरै गएर बस्नुहोस्, दृश्य खिचिसकेर त्यो ड्रोन भोलितिर घरै आइपुग्छ होला। लातो हानेर पनि ड्रोन फर्केर आउने होइन।
तेरो त।
उता छिमेकीकोतिर पनि छैन। होइन, आज कहाँ चाहिँ गएछ यो जिग्री? भैँसी भोकै छ, डाले घाँस खान दिनुपर्ने, आफू रुख चढ्न सक्दिनँ। दाजु, बरु तपाईँले पो घाँस झारिदिनुहुन्थ्यो कि?
आफू यहाँ ड्रोन हराएर तनावमा छु। ल ल ल, झारिदिउँला घाँस। मेरो ड्रोन?
यहाँ पो झुन्डिरहेछ त। अनि यो कसको काम हो? हेर त, यो मेरो ड्रोनलाई कस्तो बनाइदियो होला हालत। ल हेर, अरे तेरिका।
ल यहाँ पो खसेछ यो ड्रोन।
मलाई त शङ्का थियो यो ड्रोन तिमीले नै चोरेको हो भनेर। हेर त, हेर हेर, यस्तो ताल बनाइदिएर।
ए, आज यो गाउँमा ड्रोन त उडिरहेको थियो, ए तपाईँको पो काम हो त?
के नयाँ मुह दिइराखे मामा, हातमा ड्रोन बोकेपछि तपाईँले त हो नि उडाएको। सर समातौँ।
प्रहरीको अनुमति बेगर ड्रोन चलाउन पाइँदैन भन्ने कुरा थाहा छ कि छैन? चौकी उहीँ गएर छलफल गरौँला।
ए सर, ए सर, ए भान्जा क्या फसायो नि। ए सर, ए सर सुन्नु न।
मामा जथाभावी ड्रोन चलाउँदा यस्तै हुन्छ मामा। दुई चार दिन भान्जाको घरमा बस्दा बोर भइसकेको थियो होला, अब मामा घरमा बस्नु। सानो।
ओहो, तिमी त बल्ल आयौ त।
जस्तो सुकै अप्ठ्यारो परे पनि यो जिग्रीले सानोको साथ कहिल्यै छोड्दैन। सकिगयो नि।
आन्टी, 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 सन्चै हुनुहुन्छ? अनि जिग्री खोइ त?
यस्तो अवस्थामा हाँस्ने कि रुने?
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त।
सकिगयो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
हाम्रो नि राम्रो।
Jensa Carpet.
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Fit हुँदैमा hit हुँदैन। Honda original spare parts, किनकि ओरिजिनल भने ओरिजिनल हो।
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना, पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको,
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। Neo, quality living.
Marketed by AdPad, ANS Group of Companies.